हास्य व्यङ्ग्यकार भोजराज रेग्मी मुखालेका भर्खरै प्रकाशित दुई हास्य व्यङ्ग्य कृतिमाथि परिचर्चा गरिएको छ। काठमाडौँमा असार 6 गते आयोजित एक कार्यक्रमका बीच मुखालेका औडाहा डट कम र जंगबहादुरको फ्रेण्डरिक्वेस्टमाथि परिचर्चा गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नरेन्द्र राज पौडेल थिए। कार्यक्रमका सहभागीहरूलाई हास्य व्यङ्ग्यकार नरनाथ लुइटेलले स्वागत गरे।
नेपाली हास्य व्यङ्ग्यकार एकदमै प्रभावपूर्ण व्यक्ति भोजराज रेग्मी मुखाले, उहाँका दुईवटा कृति एकैचोटि फितगौली अनलाइन मिडियाद्वारा प्रकाशित भएका थिए। त्यसको लोकार्पण कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँले अलि बेग्लै किसिमले गर्न प्रयत्न गरेका थियौँ। कतिलाई अलि रमाइलो पनि लाग्यो, कतिलाई होइन के गरे होला जस्तो पनि लाग्यो। त्यो लोकार्पण कार्यक्रमपछि फेरि पनि अलि लेख्न रुचाउने, पढ्न रुचाउने र लेख्न रुचाउने मित्रहरूलाई आमन्त्रण गरेर एउटा अन्तर्क्रियात्मक खालको कार्यक्रम गरौँ न भन्ने खालको सल्लाह भयो र त्यसैको निम्ति आज हामी यहाँ जुटेका छौँ। आजको यो छोटो मोटो खालको कार्यक्रममा जे जति महानुभावहरू उपस्थित हुनुभएको छ उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दै।
कृतिको रचना गर्व खोतल्दै लेखक मुखालेले कृति प्रकाशित गरेर मात्रै नपुग्ने भएकोले चर्चा गर्नुपर्ने उल्लेख गरे।
कुनै पनि स्रष्टाका लागि रचना गर्व महत्त्वपूर्ण कुरा हो। कुनै पनि कृति रचनाको लागि, सिर्जना रचनाको लागि चाहिँ रचना गर्व नै हुनुपर्छ। रचना गर्व नभइकन त्यो सिर्जना जन्मिँदैन, त्यो सिर्जना हुँदैन। अब यसमा चाहिँ मैले 71, म अलिकति धेरै लम्ब्याउन चाहन्न, 71 सालमा मैले चित्त दुखेको ओखती भने त्यस बेलाको समकालीन परिस्थिति, विश्व परिस्थिति, राष्ट्रिय परिस्थिति, राजनैतिक, सामाजिक, आर्थिक, प्रशासनिक सम्पूर्ण कुराहरूलाई समेटेर चित्त दुखेको हो। त्यो नेपाली जनताको चित्त कसरी दुख्यो र त्यसको औषधि के हो त भन्ने कुरालाई समेटेर मैले चित्त दुखेको औषधि निकालेको थिएँ। नेपाल संस्था समाज त्यसका तत्कालीन अध्यक्ष पवन आलोक सर यहीँ हुनुहुन्छ। उहाँले धेरै मलाई सहयोग गर्नुभएको छ। उहाँको राम्रो एउटा प्रकाशकीय भूमिकाले पनि मलाई धेरै ऊर्जा दिएको छ। म नेपाल संस्था समाजप्रति आभारी छु। त्यसरी मेरा पछिल्ला कृतिहरू निकाल्नको लागि म एक किसिमले भन्यो भने म कुनै पनि कार्यक्रमहरू गर्छु, तर एक किसिमले मेरो ग्रहमै चिनामै त्यस्तै छ कि लोसे पारा क्या गर्छु त्यो भन्ने योजनाले बनाउने, तर लोसे पारा। अनि यस्तो लोसे कुरोलाई त्यो पुस्तक निमोठेको निमोठे गरेर निमोठेको निमोठे गरेर त्यो थालेपछि गोरु जोतेर रोपाइ चाहिँ सक्नुपर्छ है भनेर चाहिँ मेरो पुस्तक निमोठिरहने मेरा दाजु नरनाथ दाजु, उहाँले नै मेरो पुस्तक निमोठेको निमोठे गरेर मलाई यो काम फत्ते गर्नुभयो। मैले एकै बेतमा दुईटा जम्ल्या एकै बेतमा। अब मलाई चाहिँ धेरै, म त यो सानै कुरा मान्छु, तर मलाई धेरैले हेरचेरी के गरेको एकैचोटि चाहिँ यो त अप्ठ्यारो हुन्छ, एक एकवटा गरे गरे हुन्थ्यो भन्ने। अब पाल्न पोस्न सन्तानको हिसाबले पाल्न पोस्न पढाइ लेखाइ गर्नलाई चाहिँ एकैचोटि गर्नु त गाह्रो हुन्छ, तर यो चाहिँ एकैचोटि निकाल्ने, अब गरिहाल्ने रहर गरिहाल्ने, निकाल्नु न त भनेर निकालियो, तर परलाई चाहिँ परलाई हुँदो रहेछ। उहाँलाई त राम्रै त्यो उसै त बुहारी ठसठस गरे, त्यसपछि भटमासको थाक भने जस्तो भयो नरनाथलाई। राम राम ठसठस गरेर त 66-67 वर्षको बुढो दाजुलाई मैले कति पाप बोकेँ होला त। माथि चित्रगुप्तले पनि त्यसमा चाहिँ उही प्रशासनिक सार्वजनिक जवाफदेहीको पदमा रहेकालाई डबल चाहिँ त्यो कैद तथा सजाय भने जस्तो स्रष्टा भएर पनि एउटा अर्को वरिष्ठ स्रष्टालाई, आफ्नो अग्र स्रष्टालाई यत्रो दुःख दिने त मुलालाई भनेर चाहिँ अलि भ्याट चाहिँ जोडिएको होला कि भनेर मलाई घरिघरि काम पनि छोड्छ।
समीक्षक डाक्टर रमेश सुवेक्षीले दुवै कृतिको साङ्लो पाङ्लो विश्लेषण गरे। समसामयिक र व्यवहारिक रचना रहेको उल्लेख गर्दै उनले समाज रूपान्तरणको मूल राजनीति भएकोले राजनीति सङ्लो हुनुपर्ने अपेक्षा कृतिले राखेको बताए।
मैले यी कृतिहरू लोकार्पण भएको दिन भोजराज मुखालेलाई सिर्जनाबाट र उहाँको अभिनयबाट पनि चिन्न पाएको थिएँ। उहाँ नाटक लेख्ने, निर्देशन गर्ने पनि गर्नुहुँदो रहेछ पहिला। त्यस दिन उहाँले कृति विमोचन पनि नाटकीय शैलीले गर्नुभएको थियो। र आज आएका दुईटा कृतिहरूमध्ये, हामीले अन्तर्क्रिया गर्दै गरेका दुईटा कृतिहरूमध्ये यो जंगबहादुरको फ्रेण्डरिक्वेस्ट कतै भैरव अर्यालका बारेमा वासुदेव त्रिपाठी सरले समीक्षा गर्दा यो किन यति धेरै आगन्तुक शब्दहरूको लोप भनेर एउटा प्रश्न उठाउनु भएको थियो। धेरै धेरै वर्ष अगाडिको कुरा थियो। हामी व्यङ्ग्य गर्दा जे गर्दा पनि यो आगन्तुक शब्दहरू ल्याउँछौँ र शीर्षकमै ल्याउँदा पनि एउटा गर्व गर्छौँ। यो विषय यहाँ छ। म सुरुमा अलि अप्ठ्यारो कुरा बोलेको भए क्षमा चाहन्छु। यो कृतिलाई हास्य व्यङ्ग्य आख्यानका रूपमा प्रस्तुत गरिएको छ। आज विश्व साहित्यमै आख्यानका पाठक र आख्यानमुक्त गद्य रचनाका पाठकहरू छन्। दुई खाले रचनाहरू नै अस्तित्वमा छन्, नन फिक्सनल र फिक्सनल भनेर ती फरक फरक पाठकहरूले फरक फरक चिजहरू खोज्छन्। अनि यो चाहिँ कृति पढ्दाखेरि मलाई झस्स त्यही कुरा याद आयो। आख्यानमा रुचि नहुने मान्छेले पनि हास्यव्यङ्ग्यको बाटोमा रुचि हुने मान्छेले यो आख्यान पढोस् भन्ने उहाँको आशय हुन सक्छ। तर बडो जटिल कुरा छ। यसलाई आख्यान सङ्ग्रहको रूपमा पूर्ण स्वीकार गर्न आख्यान तत्त्वका दृष्टिले हेर्नुपर्ने हुन्छ। निबन्ध सङ्ग्रह हो भनेर पूर्ण स्वीकार गर्न बडो जोगिएर लेख्नु भएको छ आजको प्रमुख अतिथिज्यूले यहाँ भूमिका लेख्दाखेरि। निबन्ध सङ्ग्रह हो भनेर भन्न पनि निबन्ध तत्त्वहरू मात्रै खोज्नुपर्ने हुन्छ। एक किसिम यो प्रयोगशील रचनाका रूपमा आएको छ। हामी यो समीक्षकहरूलाई पनि बडो गाह्रो छ, भन्दा अप्ठ्यारो सुनिएला। हामी चार पाँचवटा रातहरू मिच्न थाल्छौँ किताब भेटेपछि, अनि फेरि यहाँ आइपुगेपछि 4-5 मिनटको कुरा आउँछ, कताबाट के भन्ने भने जस्तो हुन्छ। हाम्रो पनि दुःख पोखिराखौँ। तर एक दुईवटा कुरा चाहिँ मुखालेज्यूलाई म के भन्छु भने, यो सिर्जना हुनु हामी भाषा साहित्यमा लाग्ने मान्छे, यही विषयको अध्ययन गर्ने मान्छेलाई चाहिँ हाम्रा लागि एउटा नयाँ आविष्कार हो, ठुलो उपलब्धिको कुरा हो। यो कुकुर बिहाको विषयसँग तुलना तपाईँले गर्नुभयो, हामी गर्दैनौँ, त्यो होइन। यो भाषा साहित्यका दृष्टिले ठुलो उपलब्धि हो। अझ हामी यसलाई राष्ट्रियतासँग जोड्छौँ, अझ यसलाई हामी संस्कृतिसँग जोड्छौँ र यो ठुलो उपलब्धि हो भन्छौँ। र यस्ता उत्सवहरूलाई, यसरी छलफल हुने ठाउँहरूलाई हामी ठुलो ज्ञान केन्द्रका रूपमा लिन्छौँ। यसलाई यसरी मैले चाहिँ बुझेँ। यो म पहिला यो जंगबहादुरको फ्रेण्डरिक्वेस्ट भित्रबाट नै केही कुरा गर्छु। यहाँ राजनीतिक विसङ्गतिको बढी विरोध छ, सामाजिक सांस्कृतिक विसङ्गतिहरूको विरोध छ, शैक्षिक बौद्धिक व्यक्तिहरूमाथि हानिएको छ। यहाँ प्रोफेसर भएका मान्छेहरूका लेख्ने समाजमा स्थापित लेखकहरूका चरित्रहरूलाई उदाङ्गो पारिएको छ। लगायत पारिवारिक विघटन र परिवारभित्रका प्रेमभित्रका विसङ्गत पक्षहरूलाई बढी जीवन्त रूपमा बाहिर ल्याइएको छ। अनि यो आख्यानात्मक व्यङ्ग्य सङ्ग्रह भनिए पनि उहाँले पहिला केही नाटकहरू खेलेको अनुभवले होला सम्भवतः यहाँ संवादको प्रयोग, नाट्य शैलीको प्रयोग व्यापक छ र यो एउटा सम्भावनाको क्षेत्रमा भोजराज मुखाले लाग्नु भएको छ। यो छाउरो होइन, राम्रो कृति जन्मिएको छ, यहाँलाई बधाई छ। दोस्रो, मैले औडाहा.कम बारे अस्ति विमोचन समारोहमा बोलेको थिएँ। म धेरै त्यहाँ नदोहोरिने गरी केही कुराहरू मात्रै गर्छु त्यहाँ। यसमा चाहिँ 20वटा कविता, 8वटा गीत गजल र 25वटा मुक्तक छन्। उहाँले फुरौला भन्नुभएको छ, ती मुक्तकलाई चाहिँ समेटिएका छन्।
कार्यक्रममा प्रतीक ढकाल, भवानी खतिवडा, नवराज खतिवडा, भरत कुमार भट्टराई, पवन आलोक, श्रीओम श्रेष्ठ रोदन, खगराज बराल, हेम भण्डारी, भारती नेउपाने लगायतले कृतिकार मुखालेलाई शुभकामना दिएका थिए।
भोजराज मुखालेको कविता कृतिको अन्तर्क्रियाको कार्यक्रममा बसेका छौँ। चित्त दुखेछ, असाध्यै चित्त दुखेछ भोजराज मुखालेलाई। चित्त दुखेको औषधि खोज्दै खोज्दै हिँड्नुभएछ। त्यो औषधि नपाएर उहाँले औडाहा.कममा पुग्नुभएछ। औडाहा.कममा पुगिसकेपछि उहाँको चित्त किन किन दुखेछ, सबै कुरा त्यहाँ आफ्नो शरीरले मनस्थितिले कस्ता कस्ता पीडा छन् भन्ने कुरा औषधि उपचारको क्रममा भन्दा भन्दै उहाँलाई त जंगबहादुरको फ्रेण्डरिक्वेस्ट पो आएछ।
नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार अर्पण गर्दछु। आजको यस विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। हास्य व्यङ्गको कृति लिएर आउनुभएको छ। कृतिहरू पढिसक्दाखेरि यो हाँसो भन्दा पनि पीडा, रोदन, चित्कारको हाँसो पो हो कि जस्तो लाग्यो मलाई। यहाँनिर स्रष्टाले व्यङ्ग्य र हास्य मार्फत धेरै पीडा, देश, राजनीति, व्यवस्था सम्बन्धको पीडाहरू चाहिँ व्यक्त गर्नुभएको छ।
अब मुखाले त मुखाले नै भइहाल्यो। मैले एकदम मानेको मान्छे नरनाथ दाई, एकदम मानेको दाईलाई जहिले जहिले पनि मान्छु। उहाँले अहिले आज पनि 4-5 मिनटभन्दा बढी नबोल्नु भन्नुभएको छ, त्यो पनि मान्छु। तर अब एउटा कुरो चाहिँ मान्न छोडेँ। अहिले भर्खर के थाहा पाएँ भने त्यो मुखालेको पुच्छर निमोड्दा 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 दाईको त हात गनाइसकेको छ। मैले दाईको हातमा जहिले पनि भेट्ने बित्तिकै टुप्पुको ढोक्थेँ, आजदेखि ढोक्दिनँ। पुच्छर निमोठिसकेपछि त्यो ठिक भएन नि, हात धोछ छैन, त्यही भएर सेनिटाइजर लिएर हिँड्नुपर्ने हुन्छ न दाइले। अब यस्तो राम्रो कुरो हेर्नुहोस् न, मान्छेको नाम मिल्दैन भनेर भन्थे हो रहेछ क्या। वास्तवमा हजुरहरू सबैलाई थाहा होला, त्यो विश्वज्योति हलका मालिकको नाउँ गरिब दास हो क्या। विश्वज्योति हलको मालिकको नाउँ गरिब दास हो। अनि हाम्रो घरमा जिन्दगीभरि हली बस्ने एकजना दाईको नाउँ चाहिँ धनपति थियो। त्यस्तै यो भोजराजको पनि मिलेको छैन। एक त मुखाले भनेको छन् यस्तो लयालु मान्छे छन्, नाम पनि मिलेको छैन। भोजराज छ नाम चाहिँ खुवाउने बेला चाहिँ चिया र बिस्कुट खुवाउँछन्।
आयो आयो आयो।
होइन, त्यसो भएकोले गर्दाखेरि त्यो किताबको नामै हेर्नुहोस् न। मलाई एकचोटि के लाग्थ्यो भने यो नेपाली साहित्यको विद्यार्थी त होइन, तर नेपाली साहित्यको एउटा पाठक भएको नाताले मलाई के लाग्थ्यो भने भैरव अर्याल गएपछि रामकुमार पाँडेले लेख्न छोडिसकेपछि नेपाली हास्यव्यङ्ग्य विधा चाहिँ थलै पो पऱ्यो कि भनेर भनेको त हेर्नुहोस् त, यहीँभित्र फितकौली .comहरू आइरहेका छन्, यहीँभित्र भोजराज मुखालेहरू छन्, नरेन्द्र दाईले पनि छोड्नु भएको छैन, लक्ष्मण गान्नागे छन्, के छन्, आखिर फेरि उत्तिकै हराभरा भएर गयो। धरती त कहाँ खाली हुँदो रहेछ त, नामसारी भइरहँदो रहेछ नि। सम्पत्ति त अर्कोको नाममा नामसारी भइरहँदो रहेछ। यो नामसारी हुँदै हुँदै पछिल्लो पुस्तामा हेर्नुहोस् त, नाम पनि भोजराज, उपनाम राखेको छ मुखाले, राखिदिएको कसैले होइन, आफैले हो। यस्तो लयालु मान्छे मुखालेले यति राम्रो कुरा गरेको। अब उहाँका कृतिहरू भित्र म प्रवेश गर्दिनँ, किनभने म बोक्रो हेरेर समीक्षा गर्न सक्दिनँ, मैले पढेकै छैन। यति व्यस्त भएँ कि त्यो पानी परेर उहाँले डोका रुँदै रुँदै ल्याएर विमोचन गरेको दिनदेखि लिएर गएको, त्यस जस्ताको तस्तै छ, त्यसको पालो आउन बाँकी छ, पढेपछि मात्रै भनौँला। यी मालामा उन्न मिल्ने फुल हुन् कि उन्न नमिल्ने फुल हुन् कि, त्यो त डाक्टर साहबले भन्नुहुन्छ नि त, खगराज बराल पनि त यही हुनुहुन्छ। देशको शिक्षा सचिव भएका मान्छेले भन्नु पऱ्यो नि त। शिक्षा सचिव भएका मान्छेलाई अलिकति त मुखाले माथि पुग्न नसके पनि त भिक्षामा दुई चारवटा शब्द त भन्नु पऱ्यो नि। त्यसैले उहाँले भन्नुहुन्छ। अब यहाँ त डाक्टरै डाक्टर, यसो हेर्दै गर्दाखेरि त डाक्टर नभएको त म मात्रै हो कि जस्तो हो। अनि यस्तो डाक्टरै डाक्टरको बिचमा रोगी भएको भए पनि तै बरु जे भन्नु होला भने रोगी पनि होइन फेरि। त्यसैले धेरै बोल्नु जरुरी छैन। भोजराज मुखालेलाई धेरै धेरै शुभकामना। यसरी चलाउनु सिर्जना हुनु नै राम्रो कुरो हो। त्यसैले धेरै मुख चलाइरहनु होला र यो कुकुर बिहाको पनि पिर नमान्नु होला। तपाईँले दुईचोटि व्यथा बोक्नु पर्ने एकैचोटि भ्याट्टै पारिदिनु भयो त कुरै सिद्धियो नि, अब आनन्द भयो नि। तपाईँ त व्यथा पिसाउनु भयो। गाउँमा भयो भने बुहारी हलुङ्गी भई भन्ने थिए, तपाईँ हलुङ्गो हुनुभएको छ। अब बाँकी बोक्ने काम त हाम्रो हो नि, सबैले दुई दुईवटा बोकेर हिँड्नु भएको छ। त्यसैले तपाईँको छोराछोरी भित्र पर्नेवाला छैनन्, हुर्किन्छन् भन्ने शुभकामना सहित दाजुको 4 मिनट सकियो होला। धन्यवाद, नमस्कार।
उहाँको यो कविता सङ्ग्रह र यो जंगबहादुरको फ्रेण्ड रिक्वेस्ट मैले एक सरो एक सिटिङमै पढ्न सकिने साना साना छरिता कृतिहरू प्रकाशन गर्नुभएको छ र एउटा बसाइमै नथाकिकन पलेटी ठोकेर बस्यो भने पनि गोडा नगलिकन पढिसकिने कृति छ। यति सुन्दर ढङ्गले समाजको व्यङ्ग्य यो व्यथितिहरूमाथि उहाँले गर्नुभएको जुन कटु व्यङ्ग्य छ यो अत्यन्त सुन्दर ढङ्गले उहाँले र एकदम ठेट भाषाको प्रयोग गरेर झर्रो शैलीको प्रयोग गरेर लेख्नुभएको यो व्यङ्ग्य मैले उहाँको विमोचनकै दिन उहाँले डोकोमा ल्याएर रुँदै रुँदै विमोचन गर्नुभएको थियो। त्यो रुँदै रुँदै भन्नेको पनि व्यङ्ग्यात्मक रुवाई थियो उहाँको। बडो सुन्दर ढङ्गले उहाँले विमोचन गर्नुभएको थियो र मैले लगेर साँझ नै पढिसकेँ।
यो हास्य व्यङ्ग्य र पार्श्व चिन्तन भन्ने मैले समीक्षा भन्दा पनि हाम्रो आदरणीय कविज्यूको कृतिमा पनि केही कुरा जोडेको छु, तर योभन्दा पनि म अलिकति यहाँहरूसँग आज यो 10 मिनटमा हास्य व्यङ्ग्य र पार्श्व चिन्तनको बारेमा म केही कुरा गर्छु। म एकदमै साहित्य स्तरको मान्छे, म प्राविधिक मान्छे, तर साहित्यसँग केही जोडिएको छु र यी यहाँ देखाइएका केही पुस्तकहरूको मैले समीक्षा गर्ने अवसर पाएको छु। हास्य व्यङ्ग्य भनेको के हो भन्ने कुरा एउटा गीतबाट मैले सुरु गर्न चाहेको थिएँ। यो गर्नु गर्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाटी दुधमा पानी हालेर भन्ने अहिले मैले सुनाइन, समय हामीसँग छैन। र के हो हास्य व्यङ्ग्य भन्दा यो एउटा आधुनिक नेपाली हास्य व्यङ्ग्य प्रज्ञा प्रतिष्ठानले निकालेको रातो किताब छ। अनि हास्य भन्नाले यो यहाँले देख्नुहुन्छ, वास्तविकतालाई अवास्तविकताको सीमासम्म परिणत गर्ने सौम्य स्वभावको प्रस्तुति अर्थात् भावप्रद निषेधको उल्लङ्घन हो भनेर भावपन्थीले भन्नुभएको छ। यस्तै रचनामा उपहासको प्रधानता हुँदा हास्यको सिर्जना हुन्छ भने कटाक्षको प्रधानता हुँदा व्यङ्ग्यको सिर्जना हुन्छ भनेर मोहनराज शर्माले भन्नुभएको छ। र यो चाहिँ मुखाले भाइ उसै पनि ठट्यौली साहित्यका माहिर कवि भएकोले उनका लवजै पछि कुनै न कुनै पाराका परिहास र छुल्याया कित्ताका किंवदन्तीसँगै व्यङ्ग्यका चोटिला प्रसङ्ग पनि आइ नै रहन्छन् भनेर कसैले भन्नुभएको छ। यहाँले भन्नुहुन्छ, यो अनुमान गर्नुहुन्छ को होला, पुस्तक पढ्नुभएको भए गर्नुहुन्थ्यो होला, पुस्तक पढ्नु भएको छैन होला। र यो चाहिँ हाम्रो आदरणीय आजको प्रमुख अतिथि नरेन्द्र राज पौडेलज्यूले यो पुस्तकमा भन्नुभएको छ दुई चार खरा कुरा यो जंगबहादुरको फ्रेन्ड रिक्वेस्टमा।